दर्शक महानुभाव नमस्कार। आज हामी यहाँहरूलाई क्रिसमसमा देखाइने ड्राइभ थ्रु क्रिसमस लाइट डिस्प्लेको विषयमा जानकारी दिनेछौँ। ड्राइभ थ्रु क्रिसमस लाइट डिस्प्लेहरू अमेरिकाभरि निकै लोकप्रिय परम्परा बनेका छन्, जसले आफ्नो परिवारलाई आफ्नै गाडीभित्रबाट चाडपर्वको जादुमय अनुभव गर्ने एउटा अवसर प्रदान गर्दछ। हालै हामी पनि आफ्नो परिवारसँग ड्राइभ थ्रु क्रिसमस लाइट हेर्न गयौँ। यी झिलिमिली प्रदर्शनीहरूले चाडपर्वको भावना, कलात्मक सृजना र प्रविधिको संयोजन गरी सबै उमेरका मानिसहरूलाई रमाइलो अनुभव प्रदान गर्दछन्। त्यसो भए drive through Christmas light display के हो त? ड्राइभ थ्रु क्रिसमस लाइट डिस्प्लेहरू चाडपर्वको अवसरमा आयोजना गरिने प्रदर्शनीहरू हुन्, जहाँ आगन्तुकहरूले गाडीभित्रै बसेर प्रकाशले सजिएका विभिन्न दृश्यहरूको मजा लिन सक्छन्। यी प्रदर्शनीहरू प्राय लाखौं बत्तीहरू, सङ्गीतसँग समायोजन र परिकथाबाट प्रेरित दृश्यहरू प्रस्तुत हुन्छन्। यी सुरक्षित, आरामदायक र सबैका लागि सहज मनोरञ्जनको एउटा उत्कृष्ट तरिका पनि हो। नेपालमा तिहारलाई बत्ती नै बत्तीको पर्व भने जस्तै क्रिसमसमा पनि लाइट अत्यन्त महत्त्वपूर्ण छ। तर ड्राइभ थ्रु क्रिसमस लाइट किन लोकप्रिय भयो त? पहिलो हो सुविधा। परिवारका सदस्यहरू गाडीभित्रै बसेर झिलिमिली प्रकाशको मजा लिन सक्छन्। लामो हिँडाइ गर्न नपर्ने भएकाले यो ससाना बच्चा र वृद्ध व्यक्तिहरूका लागि पनि उपयुक्त छ। जाडोको समयमा क्रिसमस पर्ने हुँदा गाडीभित्रको यात्रा सहज र उपयुक्त पनि हुन सक्छ। सबै उमेरका लागि मनोरञ्जन। रङ्गीन झिलिमिली दृश्यहरूले बच्चाहरूलाई आकर्षित गर्छ भने नस्टाल्जिया र कलात्मक सृजनाले वयस्कहरूलाई खुसी बनाउँछ। धेरै प्रदर्शनीहरूले परम्परागत चाडपर्वको सङ्गीतलाई समायोजन गरी अनुभवलाई अझ रमाइलो बनाउँछ। त्यस्तै अर्को हो समुदायको भावना। यी प्रदर्शनीहरूले प्राय स्थानीय च्यारिटी वा संस्थाहरूलाई सहयोग पुर्याउँछन्। त्यसो भए ड्राइभ थ्रु क्रिसमस लाइटका अनुभवका विशेषताहरू के के छन् त? हामी जाँदाखेरि पनि त्यहाँ देखिने लाइटहरूमा विभिन्न थेमहरूको प्रयोग गरिएको थियो। प्राय प्रदर्शनीहरूले The 12 Days of Christmas, सान्ताको कार्यशाला वा हिउँदे परिकथाहरू जस्ता थिमहरू प्रस्तुत गरिएको थियो। कतिपयमा इन्टरेक्टिभ बत्तीहरू वा गाडीको रेडियोबाट सक्रिय हुने दृश्यहरू पनि हुने गर्छन्। सङ्गीतको समायोजन। धेरै प्रदर्शनीहरूले एफएम रेडियो च्यानल मार्फत अनुकूलित चाडपर्व प्रसारण गर्छन्, जसले प्रकाशसँग मेल खाने अनुभव प्रदान गर्छ। हामी पनि क्रिसमस लाइट हेर्न जाँदा गाडीभित्रै एफएम बजायौँ, त्यहाँको म्युजिक सुन्यौँ र बाहिरको मनोरम दृश्यहरू हेरेर मजा लियौँ। प्रकाशका सुरुङहरू। झिलिमिली बत्तीहरूले बनेका सुरुङहरू एक विशिष्ट विशेषता हुन्, जसले गाडीले तिनको बीचबाट जाँदा एउटा जादुमय अनुभव प्रदान गर्दछ। विशेष प्रभावहरू। केही प्रदर्शनीहरूमा एनिमेटेड बत्तीहरू, 3D projection वा होलोग्राफिक प्रदर्शनहरू पनि समावेश गरिएको हुन्छ। यो त रह्यो क्रिसमसको ड्राइभ थ्रु लाइटको विषयमा कुराकानी। त्यसो त अमेरिकाका विभिन्न ठाउँमा ड्राइभ थ्रु क्रिसमस लाइट डिस्प्लेहरू हुने गर्छन्। त्यसमध्ये केही ठाउँहरू ड्राइभ थ्रु क्रिसमस लाइटकै लागि प्रसिद्ध पनि छ, जस्तो the Lights of Christmas Washington. यसले लाखौं बत्तीहरू, थिमयुक्त क्षेत्रहरू र सङ्गीत समायोजनको प्रदर्शनी प्रस्तुत गर्छ। साड्राक्स क्रिसमस वन्डरल्यान्ड विशाल प्रकाश प्रदर्शनी र लोकप्रिय चाडपर्व सङ्गीतका लागि यिनीहरू परिचित छन्। Fantasy in Lights Georgia Callaway गार्डन्समा आयोजना गरिने यस घटनाले 8 माइल लामो ड्राइभ थ्रु अनुभव प्रदान गर्छ। अमेरिकाका कुनै कुनै राज्यहरूमा क्रिसमस इन कलर पनि प्रसिद्ध छन्। यिनीहरूले परम्परागत झिलिमिलीको आधुनिक संस्करण प्रस्तुत गर्छन्। यिनीहरूमा जीवन्त एलइडी बत्ती र सङ्गीतले भरिपूर्ण भएको हुन्छ। त्यसो भए ड्राइभ थ्रु क्रिसमस लाइट डिस्प्लेमा कसरी रमाइलो गर्ने त? सुरुमा त योजना बनाउनुहोस्। धेरै लोकप्रिय प्रदर्शनीहरूमा टिकट चाहिन्छ, जुन चाँडै बिक्री सकिन सक्छ, त्यो कुरामा ख्याल गर्नुहोस्। मौसमको अवस्थाबारे बुझ्नुहोस् र आफू जाने ड्राइभ थ्रु क्रिसमस लाइट डिस्प्लेको स्थल कस्तो छ, त्यहाँको ठाउँ कस्तो छ, यसको विषयमा पनि जानकारी राख्नुहोस्।
गाडी तयार गर्नुहोस्, गाडीको सिसा राम्रोसँग सफा गर्नुहोस् अनि रेडियो निर्दिष्ट च्यानलमा ट्युन गर्नुहोस्। हामी ड्राइभ थ्रु क्रिसमस लाइट हेर्न जाँदा ओहायोको आलम क्रिक स्टेट पार्कमा गएका थियौँ। त्यहाँ हामीले 88.3 एफएम च्यानलमा म्युजिक सुन्दै लाइट हेरेका थियौँ। यसलाई विशेष बनाउनुहोस्, जस्तो तपाईँले गाडीभित्रै नास्ता, तातो चक्लेट र ब्ल्याङ्केटहरू लिएर जानुहोस्। बच्चाहरूलाई बत्ती वा दृश्य खोज्ने खेलमा संलग्न गराउनुहोस्। ड्राइभ थ्रु क्रिसमस लाइट डिस्प्लेहरूले चाडपर्वको एउटा भावना झल्काउँछन्, आनन्द, साथ र चमत्कार। चाहे स्थानीय समुदायको प्रदर्शनी होस् वा राष्ट्रिय पार्कमा भव्य झिलिमिली, यी घटनाहरू चाडपर्वको एउटा सृजना र उदारताका प्रतीक हुन्। यदि तपाईँ कुनै पनि जादुमय अनुभव खोज्दै हुनुहुन्छ भने आफ्ना प्रियजनसँगै लिनुहोस्, आफ्ना प्रियजनलाई सँगै लिएर जानुहोस्। चाडपर्वको सङ्गीत बजाउनुहोस् र प्रकाशको जादुमय संसारतर्फको यात्रामा निस्किनुहोस्। यदि तपाईँहरूले पनि ड्राइभ थ्रु क्रिसमस लाइट हेर्नुभयो भने कुन ठाउँको ड्राइभ थ्रु क्रिसमस लाइट हेर्नुभयो अनि तपाईँलाई यी क्रिसमस लाइटहरू कस्तो लाग्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हिन्दू प्रधान देश नेपालमा लाइट नै लाइटको पर्व भनेर तिहारलाई चिनिन्छ, तर तिहारमा यस्तो खालको प्रदर्शनीहरू नेपालमा भइरहेको हामी पाउँदैनौँ। भौगोलिक विकटता, भूभागको कमी र नेपालमा रहेका पार्कहरूमा गाडीबाटै हेर्न सकिने, हिँड्न सकिने अवस्थाको कमी भएको कारण पनि त्यस्तो अवस्था नेपालमा नआएको हुन सक्छ। तर अमेरिकाका विभिन्न ठाउँहरूमा क्रिसमस लाइट ड्राइभ थ्रु भनेको अत्यन्त चर्चित भइरहेको छ र यो एउटा जादुमय पर्वको परम्परा पनि बनेको छ। जे होस्, यहाँहरूलाई क्रिसमसको धेरै धेरै शुभकामना छ। मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्न चाहन्छौँ। यहाँहरूले पनि आफ्नो कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। आजको हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी युएसएमा नेपाल र नेपालीसँग सम्बन्धित यस्ता कन्टेन्टहरू हामी निरन्तर रूपमा लिएर आउनेछौँ। त्यसका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस् ताकि नेपाल र नेपालीसँग सम्बन्धित कन्टेन्टहरू सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। यहाँहरूको बाँकी पल शुभ रहोस्। Merry Christmas.